विजया दशमीको आज दोस्रो दिन अर्थात् एकादशी। हामी काठमाडौँबाट झापातर्फ लाग्दैछौँ। बनेपा बर्दिवासको यो सडक अत्यन्तै धेरै वर्षा भएका कारण ठाउँ ठाउँमा बिग्रिएको र अहिले वर्षा रोकिएर हुस्सु कुहिरो लागिरहेको अवस्था छ। तैपनि हामी गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। तितेपाती लगाएपछि झन् साँच्चै तितेपाती के हौ, पुरै गनायो। यो खिच्दै खिच्दैन भकुण्डे बेसी ट्रेनले गइदिन्छ। यात्रुहरूलाई पनि देखाउनु पर्यो नि त। सिमसिम पानी र हुस्सेले गर्दा हाम्रो यात्रा चिसो र आनन्दमय भइरहेको छ। हामी आफ्नै रफ्तारमा 40-45 को स्पिडमा कुदिरहेका छौँ। बिहान 6 बजे घरबाट निस्केर हिँडेका भकुण्डे बेसी झन्डै 1 घन्टामा हामी आइपुग्न लागेका छौँ। यो धुलीखेलको पहाडको मनोरम दृश्य पनि हामी यहाँ देखाइरहेका छौँ। त्यसपछि भकुण्डे बेसीको कुहिरोभित्र हामी प्रवेश गर्दैछौँ।
बल्ल कुहिरो आयो अब चाहिँ।
भकुण्डे बेसीको कुहिरो यहाँ अत्याधिक धेरै कुहिरो लागेको छ, अत्याधिक धेरै कुहिरो लागेको छ। सेल्फी खिच्दैछन्, अत्याधिक धेरै कुहिरो लागेको छ। बत्तीवालै धोक्छु गाडी। अब हामी कुहिरोभित्र जहाज पसे जस्तै कुहिरोभित्र हामी पसिसकेका छौँ। अब यो कुहिरो कहाँसम्म छ क्षितिज पारीसम्म हामीले कुहिरो देखिरहेका छौँ।
यहाँनिर आइपुगेर त्यस्तो भनेको रहेछ।
होइन, अलिकति ठाउँमा होला। कुहिरो 10 मिटर अगाडि पनि अगाडिका सवारी साधनहरू हामीले देखिरहेका छैनौँ र बिस्तारै बिस्तारै हामी दौडिरहेका छौँ। अहिले फेरि कुहिरो फाटेको अवस्था छ।
जहाज अहिले मौसम गडबडीका कारण जहाज अलि हल्लिन्छ, सिट बेल्ट बाँधेर बस्नु
यहाँ लोकल स्थानीय गाडीहरू पनि ठुल्ठुला गाडीहरू आइरहेका छन्। सायद दसैँको बेला भएर होला यहाँका स्थानीय बासिन्दाहरूलाई पनि यो यातायातको सुविधा र यातायातको पहुँचमा पुर्याएको छ। के हुँदैन। 6300को जहाजको टिकटको काम 20 रुपियाँको औषधले गर्ला जस्तो छ। हामी निकै खुसी छौँ। हाम्री नातिनीलाई उल्टी नहोस्, सुल्टी मात्रै होस्। देखिन्छ,
बसिरहेको
देखिरहेछ।
देखिरहेछ, देखिन्छ। तिमीहरू पछाडि बस्नेले देख्दैनौ। हामी ड्राइभरहरू, हामी चालकहरू एकदम सावधानीपूर्वक अगाडि दुईजना चालक बसेका छौँ, पाइलट र सहपाइलट जस्तै
चालक र
ट्याक ट्याक पारेर
चालक र सहचालक छौँ। फेरि ढुसे खुलो।
ट्याक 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 ट्याक।
हामी पल पलमा ढुसेभित्र पसिरहन्छौँ, फेरि निस्किन्छौँ, फेरि पस्छौँ।
गुड मर्निङ भयो क्या हो मायालाई।
दुध खान्छ कि अब?
अब अहिले हुँदैछ उल्टी गर्छ।
अहिले दुध उल्टिन्छ।
गुड मर्निङ छोरा।
हाम्रो नातिनी पनि उठ्नुभयो।
सुत सुत
ए सरी सरी, सुत्नुहुन्छ सुत्नुहुन्छ।
सुताउनु
कति राम्रो हो धान खेत। ल हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, लह लह धानका बाला झुलेका छन्। स्थानीयहरू जुरुक्क उठेर धानबारीमा कुदिरहनु भएको छ, हिँडिरहनु भएको छ, आफ्नो धानबारीलाई निहालिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। धानबाली अत्यन्तै राम्रो छ।
ट्याक ट्याक पार।
किन ट्याक पार्नु? हर्न बजा भन्नु। ओह, यसरी पो आउँछ त।
यसरी आउँछन् कि अनि
त्यस
तर्सिने भएको म।
म त तर्सेँ।
होटल सुक्खा रोटी रे, होटल सुक्खा रोटी।
त्यसरी तर्सिनु भयो भने त तैँले त मिनट मिनट ठोकाउने रहेछ गाडी कुदाइकन। अब यस्ता मुटु त यति दह्रो बनाउनु पर्छ नि।
यहाँनिर चाहिँ पिसाब
दह्रो बनाउँदा बनाउँदा यो त यहाँ पो आइपुगेछ, मुटुकै छेउमा आइपुगेछ यो।
के
टोइलेटमा जानुपर्छ।
उहीँ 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 हामी खाजा खान्थ्यौँ त्यो के अरे उता यही भकुन्डे बेसी क्या केही निकै छैन। त्यही भएर मौकामा पिसा फेरिहाल भन्दा टेरेनौ,
नेपाल थोक
त्यहाँ कसरी फेर्नु त उता
कसरी फेर्नु? ओ माथि झ्यालबाट कराउँदै थियो केटाकेटी,
होइन।
ओ बाजे भन्दै थियो। हामी निरन्तर रूपमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। हेत्तेरिका हिँड न हौ, टोइलेट होइन उहाँ पर उसमा अलिक सम्म ठाउँमा आउँछ। भकुन्डे बेसी आइहाल्यो नि। हामी भकुन्डे बेसी सहरभित्र पसिसकेका छौँ।
यहाँ बिस्तारै उता खेतपाखातिर पनि बस्ती विकास हुँदैछ। यहाँ ठुल्ठुला होटलहरू खुलिसकेका छन् र यो काभ्रेको सबैभन्दा पुरानो बजार हो। यो बजार एक समय जनयुद्ध द्वन्द्वकालमा निकै ठुलो चर्चित ठाउँ पनि हो भकुण्डे बेसी। यहाँ ठुल्ठुला युद्धहरू पनि भएका थिए। अहिले भकुण्डे बेसी एकदम शान्त छ, आनन्द छ, काहीँ कोही कसैलाई भय त्रास केही पनि छैन। यो बजार बडो सुन्दर छ, सबैतिर केरै केरा पाकेका रहेछन्। अहिले केरा न पेरा मान्छे कतिखेर पुऱ्याउनु भनेर। अब हामी यहाँबाट फेरि 18 किलोमिटर मङ्गलटार भन्ने ठाउँमा पुग्दैछौँ। भकुण्डे बेसीबाट मङ्गलटारको दूरी 18 किलोमिटर छ। यो सहर पूर्व पश्चिम र उत्तर दक्षिणमा पनि विकास हुँदै गएको छ र यो एउटा काभ्रेको सबैभन्दा ठुलो व्यापारिक केन्द्र पनि हो। धुलीखेल सदरमुकाम भए पनि यो निकै ठुलो कृषि, सागसब्जी र खेतीयोग्य जमिन पनि प्रशस्त भएको ठाउँ हो र यहाँ प्रशस्त टनेलहरू देख्न सकिन्छ। सब्जी खेतीका लागि टनेलहरू बनाइएका छन्। गाउँ क्रमशः विकास हुँदैछ। अब
सुतेको उठेँ।
यो भकुण्डे बेसीको मेन सहर हो, मेन बजार हो, मुख्य बजार हो।
हामी चाहिँ अहिले फुलकोटमा खाजा खाइसक्यौँ। अब यहाँबाट खाजा खाएर अब खाना खाने भनेको बर्दिवास कटेर हो। सरर बर्दिवास पुगिन्छ त्यतिसम्म 12 बज्छ होला। अहिले कति बज्यो भन्दा 9:30 भयो। अब चाहिँ हामी यहाँबाट प्रस्थान गर्न लागिरहेका छौँ।
20 मिटर अगाडि पार्किङ स्थलहरू हिँड अगाडि आउँछ। यस्तामा कोर्नै पाइँदैन नि। यो सेती देवी माताको मन्दिर, यहाँ विशेष गरेर यात्रुहरू र सवारी चालकहरूले ऐना चढाएर मातालाई खुसी पार्ने चलन छ। यो सेती देवी मार्ग, सेती देवी माताको मन्दिर यहाँ हुनुहुन्छ। सेती देवी माताको मन्दिर यसरी नै सबै सिसा राखिएका छन्, ऐनाहरू। यसको पछाडि सेती देवी कुण्ड जाने बाटो। यहाँ अत्यन्त धेरै कुहिरो छ। यो मुलकोट र खुरकोटको बिचको मन्दिर हो।
बोलाउँदैछ।
कसले बोलाएको? ए What happened?
हामी सिन्धुली गढीतर्फ जाँदैछौँ खनिया खर्क कटेर, र यहाँ बाक्लो कुहिरो लागेको छ, हुस्सु लागेको छ र यात्रुवाहक सवारी साधनहरू पनि त्यत्तिकै भिडभाडका साथ यहाँ दौडिरहेका छन्। यो सामान्यतया पानी नपरेका बेला पनि यहाँ कुहिरो लाग्ने गर्थ्यो र आज त झन् पानी परेकोले बाक्लो हुस्सु छ, बाक्लो कुहिरो छ। हेर्नुहोस्, बाक्लो कति बाक्लो बाक्लो कुहिरो छ, अत्यन्तै बाक्लो कुहिरो छ। यहाँ चाहिँ निकै डेन्जर खतरनाक कुहिरो लागेको छ। मान्छेहरू 10 मिटर अगाडिको मान्छे देखिँदैन, सवारी साधन देखिँदैन। बाटो चिप्लो, अँध्यारो, अनकन्टार जङ्गलमा पसे जस्तो देखिन्छ। तर यो अरू बेला पनि सामान्यतया यस्तै अनकन्टार थियो। आज पानी परेका कारणले झन् अनकन्टार भएको छ। हुस्सु, बाक्लो हुस्सु लागेको छ, बाक्लो कुहिरो लागेको छ। हामी सिन्धुलीगढी आइपुग्न लागेका छौँ। यो एउटा सिन्धुलीगढी ऐतिहासिक दरबार हो। यहाँ अब हामी सिन्धुलीगढी आइपुगेका छौँ। सिन्धुलीगढी फर्केर हेर्दा सुन्तलीमाई भन्ने एउटा गीत पनि गाएका थिए। यही सिन्धुलीगढीलाई आधार मानेर। गीतकारको नाम चाहिँ बिर्सेँ मैले, के पो नाम थियो तिनको? सुन्तलीमाई हाम्रो दरबार। तिमीहरूले गाएको होइन, कलाकारको नाम सोधेको थिएँ मैले।
कलाकारले गाएर त हामीले जान्नु त।
यो गीतका रचयिता को थिए? म भर्खरै खसेका छन् 3-4 वर्ष भयो ती मान्छे, तर मैले झट्टै अहिले मेरो दिमागमा आएन। विष्णु धर्म हो। गाडीहरू खचाखच छन्।
यो अब यहाँबाट पश्चिमतर्फ लाग्दाखेरि सिन्धुली गढी दरबार पुगिनेछ। यो सिन्धुली गढी प्रवेशद्वार हो। सिन्धुली गढी प्रवेशद्वार। यहाँ प्रशस्त स्याउ सुन्तलाहरू छन् र यहाँ सुन्तला र जुनारको प्रमुख खेती यहीँ हो। सुन्तला र जुनारको प्रमुख खेती यहीँ हो। हामी अब सिन्धुली माडी पुग्दैछौँ। अब सिन्धुलीको प्रमुख बजार, सिन्धुलीको सदरमुकाम, सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली अघि गढीमा गयो, अब सिन्धुली घडीमा पुग्दैछौँ। हो, यो गढी हो, त्यो घडी हो नि त।
माडी भनेको चाहिँ कता यतै हो।
कस्तो माडी फेरि?
फेरि के माडी
सिन्धुली माडी।
सिन्धुली माडी, यो सिन्धुली घडी अगाडि। अब एउटा माडी चितवनमा छ,
त्यही त आमाहरू माडी गएका चितवनमा।
त्यो त धेरै अगाडि हो चितवनमा माडी। हेर त के गरेर कुदाउँछ त, तिनजना पो रहन्छ त। हे भगवान्, कहाँ कुदेका हुन्थ्यो नि यस्तो बेलामा। यात्रुहरू नै सजग नभएका कारणले गर्दा दुर्घटना हुने गर्छ। एउटा सामान्य स्कुटरमा तिनजना मान्छेहरू दौडिरहेका छन्। यो अत्यन्तै जोखिमपूर्ण यात्रा हो। अब यसरी यात्रा नगरौँ भन्दाखेरि पनि उनीहरू टेर्दैनन्। त्यहाँ हरियाली जङ्गल छ, विशाल जङ्गल छ। ल गाडी उठिँदैछ। अब हामी ओह्रालोतर्फ लाग्दैछौँ, अत्यन्तै धेरै ओह्रालोतर्फ लाग्दैछौँ।
त्यहाँबाट उयोतिर
तपाईँको 90 डिग्रीको एङ्गलमा हामी तल ओह्रालो झर्छौँ, सिधै ओह्रालो झरिरहेका छौँ। अब झन्डै हामी 25 मिनट जति ओह्रालो झर्नेछौँ। अब यो मार्गकै सबैभन्दा चर्चित स्थल सेल्फी डाँडो भनेर आउँदैछ। अहिले सेल्फी डाँडो व्यवस्थित छ, त्यहाँ शौचालयहरू पनि बनाइएका छन्। त्यहाँ अहिले प्रशस्त व्यापारीहरूले व्यापारिक केन्द्रका रूपमा त्यहाँ फलफुलहरू प्रशस्त रूपमा बिक्री गर्न राखिएका छन्। र अब हामी सेल्फी डाँडो नजिक पुग्दैछौँ। बनेपा बर्दिवास यो सडक जापान सरकारको सहयोगार्थमा निर्माण भएको सडक हो। यो सडक महामानव बीपी कोइरालाले परिकल्पना गरेका थिए र 2015 सालमा बीपी कोइराला निर्वाचित भए पछाडि यो बाटोको सर्वे र रेखाङ्कन गर्न लगाएका थिए। तर यो बाटोको सर्वे हुन नसक्दै बीपी कोइरालाको सरकारलाई 2017 सालमा राजा महेन्द्रले अपदस्थ गरे पछाडि यो मार्ग अलपत्र परेको थियो। 2048 सालको प्रजातन्त्रको पुनर्बहाली पछाडि बनेको अन्तरिम सरकार स्वर्गीय कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको अन्तरिम सरकारले यो बाटोको फेरि सर्वेलाई बिउजाएको थियो र यो बाटोलाई पुनः सर्वे गरेर यो बाटोलाई निर्माण गर्नुपर्छ भनेर 49 सालमा भएको निर्वाचनबाट निर्वाचित गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा बनेको यो बाटो र गिरिजा प्रसाद कोइराला प्रजातन्त्र पुनर्बहाल पछाडिको पहिलो प्रधानमन्त्रीले यो बाटो पुनः सर्वे गर्न लगाएर निर्माण थालनी भएको थियो। यो बाटो निर्माण गर्न झन्डै 15 वर्ष लागेको थियो। अहिले नउठा।
सेल्फी डाँडा हो यो। महँगो भयो सुन्तला, महँगो भयो। काठमाडौँमा 160, यहाँ 260। घन्टी सुतिरहेको छ यहाँ यो। सही तरिकाले सुतेकी भए हुन्छ। यो सेल्फी डाँडा। अब हामीले लगभग बर्दिवास पुग्न कति किलोमिटर बाँकी छ? सेल्फी डाँडामा भिड लागेको छ मान्छेहरूको।
अब हामी बर्दिवासको नजिक नजिक आइपुगेका छौँ। धुलीखेलबाट बर्दिवास 155 किलोमिटरको यात्रा पुरा गरी अब हामी बनेपा बर्दिवास सडक पार गरिसकेका छौँ। यो बर्दिवास नजिकको जङ्गल, यो घना जङ्गल हो। यो जङ्गलमा यहाँ यो एउटा विशेषता, यहाँ पानी आइरहन्छ बाह्रैकाल 24 घन्टा यो धारामा पानी आइरहन्छ। आज चाहिँ यहाँ पसलहरू रहेनछन्।
सोध सोध सर्दै तिमीले छिने बाहिर। ल यस्तो छ यहाँनिर। हाम्रो बोतलमा पानी भर्नु पर्ला जस्तो। यो चाहिँ हाम्रो गाडी वहाँदेखि चढेर आइसक्यो अहिलेसम्म, यहाँसम्म। म ड्राइभर यसको।
भयो कि भएन हौ सानो मायालाई? म होइन, तिमीलाई म निकाल्छु बाहिर। म बाहिर हेर्नु तिम्रो कति लाग्छ।
भात खान आएको, भात खाने होटल बन्द। ए बुढी, ए बुढी, के छ बुढी, ठिक छ?
यस्तो गर्मी है, तराई is Terai.
हामी ढल्केबरबाट पूर्व लागिरहेका छौँ। अब यहाँ कमला नदी आउन लागेको छ। कमला नदीको पुल आउन लागेको छ। त्यस
होइन हौ,
यो
होइन।
मम्मीले पान खायो लाग्यो क्या?
म
पछाडि छलेनको बाटो सुरु हुनेछ। निर्माणाधीन बाटोमा हामी प्रवेश गर्नेछौँ। कमलाको पुलदेखि पारिपट्टि पुगेपछि गोदार।
यो बजार मेला
गोदार भन्ने बजार हो यो।
ए हो सुभाषले भनेको त
हजुर हजुर,
उठाएकै छैन हौ।
अधिकारी सुभाष।
सुती खाँदैछ। हस् हस् ल। हिजो चाउचाउ खाँदै थिएँ।
अँ
काँचो चाउचाउ मेरिन
बाइक। ए मेरिनले कार ल्याएर म तिमीलाई घर चाहिँ लाने तिम्रो, तर तिमी यहाँ यहीँमा बसेको
कुरा गर्न त
अलिअलि दुख्छ, त्यति धेरै भकाउ लाग्दैन उसलाई। अनि हामी घर जाने भनेको सक्यो भने ऊ दिनु कार म फेरि अर्कोचोटि आउँदा दिन्छु।
भएर बन्द गरिदिनु।
बाटो निर्माण भएको आउँदैछ।
ए त्यही बेला
यो 2 नम्बर प्रदेश हो, यसलाई मधेस प्रदेश भन्छन्। मधेस प्रदेश यो सिराहा जिल्ला होला। अब हामी धनुषा छोडेर अब हामी सिराहामा प्रवेश गर्दैछौँ। यो कमला नदीको पुल हो। यो सम्भवतः यो राजमार्गको सबैभन्दा लामो पुल यही हो। यो ऊ त्यहाँ माथि कमलाको नहर देखिरहेको छ, ड्याम छ त्यहाँ, र यहाँबाट कमला नदीको डाइभर्सन छ, ड्याम छ, र यहाँबाट सिँचाइ तल चाहिँ जनकपुरतिर, धनुषा जिल्लातिर सबैतिर यसैबाट सिँचाइ हुन्छ। ए अघि खोइ ड्राइभर फेरेको।
उता रोकेर खानु।
अब यहाँदेखि सिराहा जिल्ला सुरु भएको छ र अब बाटो 6 लेनको बाटो बनाउनका निम्ति यहाँ माटो फिलिङ गरेको छ। अब बाटो निकै अप्ठ्यारो छ।
निकै सचेत भएर चालकले चाहिँ यहाँ कुदाउनु पर्नेछ। बाटो निकै अप्ठ्यारो छ। हामीलाई यहाँबाट लान निस्किन 50 किलोमिटर बाटो जम्मा 40 किलोमिटर पार गर्न झन्डै झन्डै हामीलाई 3 घन्टा लाग्छ। बाटो अप्ठ्यारो छ। को अर्को चुरा ल्याएको चाँदीको? हो, त्यही चाँदीको चुरा हिँड्नु क्या। त्यसको त्यसले कोर्यो क्या, यस्तो गर्छ निदाउँदा यसो गर्छ।
पुरा गाईको सेरपमा।
अलिक परतिर
अलि पर शीतलमा रोकौँ।
हामी बन्दीपुर आइपुगेका छौँ। यो बन्दीपुर पुरानो सहर हो। अब खिँदै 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 बन्दीपुर सकियो। लानले तान्यो, यता ढल्केबरले तान्यो, बन्दीपुर जिरो भयो।
यहाँ आउँदैन दाजुलाई दुध पिलाउँ
भन्नुपर्छ है, माया कहाँ पाइन्न नहाली 1 लिटर दुध राखिदिए भनेर।
भन्नु न दाजुलाई
अब यो दिमागमा आइरहेको थियो, भन्नै बिर्सेछु। हावा पनि चेक गर्नुपर्छ यताको टायरको।
जति पनि अड्छु
2 घन्टा।
फेरि दिदिङ गर्न।
निरन्तर रूपमा आइरहेका छौँ। यो सप्तकोशीको यो ड्यामभन्दा वरतिर रहेको जमिन जो चाहिँ पानी जमेको छ, त्यति उर्वर छैन। अब हामी सप्तकोशीको पुलमा पुग्न लाग्दैछौँ। बिहान 6 बजे हिँडेका हामी 12 घन्टाको यात्रा तय गरेर 6 घन्टा 12 घन्टामा सप्तकोशी आइपुगेका छौँ। आज हामीसँग सानी नातिनी पनि सँगै भएको कारणले उनलाई खुवाउँदै खेलाउँदै र विभिन्न ठाउँमा दुध सुध तताएर खुवाउँदा खुवाउँदै टाइम लस भयो र हिँड्दा पनि आज ढिलो हिँडेका थियौँ र वर्षाका कारण गाडी पनि ढिलो आइपुग्यो। त्यसो भएको हुँदा आज हामी निकै ढिलो झन्डै 13 घन्टामा आफ्नो गन्तव्यमा पुग्नेछौँ। आज हाम्रो गन्तव्य हाम्रो दाजुको घर खोर्सानेमा बस्नेछौँ। त्यहाँबाट भोलि बिहान फेरि जुरुक्क उठेर दमक जानेछौँ। अब हाम्रा कार्यक्रम निरन्तर त्यसरी दमकबाट फेरि अर्को कार्यक्रम तय हुनेछ। सप्तकोशीले पहिले बाढीले कटान गरेको यो ठाउँ यहाँ अहिले उब्जाउ हुँदैन, यहाँ केही पनि छैन, पटेला घारी मात्रै छ। यो पटेला घारी विशेष गरेर आदिवासीहरूले यसलाई गुन्द्री बनाउने काममा प्रयोग गर्छन्। यसको चटाई बुन्छन्, गुन्द्री बन्छन्, पिरा बन्छन् र यसको खरेटो पनि हुन्छ र खरेटो हुन्छ। त्यो बिचको भएको नरे हजुर। यो सप्तकोशी सिमसार क्षेत्र जस्तै भएको छ। यहाँ वरिपरि पानी जलमग्न छ, यहाँ खेती हुँदैन।
पापा तिमी हो नि त्यो मामी को हुनुहुन्छ कि हुनुहुन्न होला? यहाँ को हुनुहुन्छ कि हुनुहुन्न?
छैन अस्मिता नि लग्यो। हिजो गर्दाखेरि आज आएन।
हजुर बेबी रहेछ नि, बेबी अम्बोई
हामी सप्तकोशी पुलमा आइपुगेका छौँ। यो दुर्दशा सप्तकोशीको पुलमा जहिले पनि यस्तै दुर्दशा हुनेछ। पुलको मुख नहरमा यहाँ ठुल्ठुला खाल्डाहरू छन्, भैँसी लड्ने खाल्डाहरू, भैँसी गाडिने खाल्डाहरू छन्। यो कसैले पनि यसलाई मर्मत गरेका छैनन्। यसलाई पूर्ण व्यवस्था गर्छन्, जहिले पनि पूर्ण व्यवस्था गर्छन्। र अहिले यहाँ पुरै बाढी चलेको छ, पुरै खाल्टो बनेको छ र साना साना गाडीहरू आवत जावत गर्नका निम्ति धेरै कठिनाइ छ। यो कहीँबाट कहिले सुनवाई हुँदैन। यो कसले बनाउने हो? नेपाल सरकारले या भारत सरकारले या स्थानीय नगरपालिकाले हो? हामी पुलको मुखमा आइपुगेका छौँ र सप्तकोशी
नमस्ते गर छोरा, नमस्ते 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 गर।
यो सबैभन्दा ठुलो नदी, नेपालको सबैभन्दा ठुलो नदी। यहाँ 52वटा ढोका छन् र यहाँको पानी भारतको विभिन्न प्रान्तमा सिँचाइ गर्न चाहिँ खास गरिकन बिहारतिर यहाँको पानी लगिन्छ र सिँचाइ गरिएको छ। यो अत्यन्तै ठुलो नदी हो। यो धार्मिक आस्थाको केन्द्र पनि हो र आम मान्छेहरूले सप्तकोशीमा आएर पूजाआजा गर्ने र नेपालको सबैभन्दा ठुलो, सबैभन्दा राम्रो एउटा धार्मिक स्थलका रूपमा यसलाई परिचित गरिन्छ। पानी यसरी बाढी आएको छ, प्रशस्त बाढी आएको छ। हामी प्रशस्त बाढी आएको छ।
इन्डियामा हुँदा चाहिँ यो खोला
यसलाई ब्रह्मपुत्रमा गएर मिसिन्छ। इन्डियाको ब्रह्मपुत्र नदीमा गएर यो मिल्छ र त्यो इन्डियाको सबैभन्दा ठुलो नदी हो र त्यसै गरी गङ्गा नदीमा पनि गएर मिल्छ भन्ने विश्वास, जनविश्वास छ। पानी अहिले पनि असोजका दिनमा पानीको बहाव यस्तो छ, अति धेरै पानी छ सप्तकोशीमा, अति धेरै पानी देखिएको छ। र यो सदाबहार नदी हो, यहाँ सधैँभरि यत्तिकै पानी रहिरहन्छ, यस्तै पुरै समुद्र देखिन्छ। र दक्षिणतिर भेल बगिरहेको छ।
त्यहाँ त यो केले खोज्छ नि ढोका चाहिँ?
ओह सुसिन्छ त,
ए यो लट्ठा लगाउनु
ऊ सुस्यो लाठा त्यहाँ आउँछ हौ, यसरी मेसिनले घुमाउनु भने मान्छेले के सक्थ्यो?
त्यहाँ पनि कोरेको
बाफ्रे बाफ्रे बाफ।
बिहान आउँछ नि त।
अब अहिले दसैँ भएर होला।
दसैँ मनाउनु भन्दा पनि दुर्गा पूजा चाहिँ बनाउँछ क्यारे।
मदिसे समुदायमा दसैँ मनाउँदैनन्, दुर्गा पूजा गर्छन्। दुर्गाको आफ्नो आत्मा।
हामी सप्तकोशी नदी तरिसकेका छौँ र हामी फेरि इनरुवा झुम्का इटरी हुँदै आफ्नो गन्तव्य खोर्सानी पुग्ने कुरामा दृढ विश्वास भएर लागिरहेका छौँ, कुदिरहेका छौँ। झमक्कै साँझ परिसकेको छ। हामी आफ्नो गन्तव्यमा लम्किरहेका छौँ। यो पनि सिमसार क्षेत्र हो। सप्तकोशी नदीले कटान गरेर यहाँ पानी जमेको छ। यहाँ कुनै खेती हुँदैन, खेतीयोग्य जमिन छैन। हामी अहिले नेपाल र भारतको सिमानामा छौँ। हामी गुडिरहेको राजमार्ग नेसनल हाइवेबाट हाम्रा जङ्गे पिल्लरहरू झन्डै 5 मिटर उत्तर मात्रै छन्। यो हाइवेबाट 5 मिटर उत्तरमा मात्रै भारतको सिमानाका जङ्गे पिल्लरहरू छन् र ती पिल्लरहरू हरेक वर्ष सारिँदै सारिँदै यहाँ आएको विश्वास गरिन्छ र यी जङ्गे पिल्लरहरू धेरै वर्ष भयो त्यहाँ रहेका र लगभग 20-25 वर्षदेखि चाहिँ यी सरेका छैनन् र यी जहीँको त्यहीँ छन्। र हामी भारतको सिमानाभन्दा 5 मिटर उत्तर मात्रै हामी दौडिरहेका छौँ।
हाम्रो 5 मिटर दक्षिण भारतको सिमाना छ। सीमा पिल्लरहरू छन्।
सानो तर त मगाइदिएको बाइक
हाम्रा पिल्लरहरू त्यहाँ देखिएका छन्। हाम्रा पिल्लर ठ्याक्कै हाइवेबाट 5-7 मिटर दक्षिणमा छ। ऊ त्यो हो पिल्लर हो, ऊ त्यो सेतो के त्यो जङ्गे पिल्लर हो। त्यो त्यहाँदेखि दक्षिणपट्टि भारत पर्छ र हामी झन्डै झन्डै 50 मिटर उत्तरतर्फ दौडिरहेका छौँ। 50 मिटर पनि छैन, 25 मिटर उत्तरमा हामी दौडिरहेका छौँ। र यो पिल्लर भारतको पिल्लर हो। नेपाल र भारतको सिमानाका यी दुईटा पिल्लर हुन्। र हामी यहाँबाट भारत प्रवेश गरिन्छ र यहाँबाट भारतको किशनगञ्ज जोगमनी पनि निस्किन्छ भन्ने हामीले सूचना पाएका छौँ। अब फेरि हामी अगाडि बढ्यौँ भण्टाबारीतर्फ। उतै हो
भनेपछि दादाहरू
होला। ब्याग के भन्छ ब्याग?
उयो छैन होला, पुगेर पछाडि हाल्छ नि। भैँसी रहेछ, भैँसी।
ल हामी यो लामो समयदेखि भण्टाबारीको पुल निर्माण नभएर अलपत्र रहेको थियो र होइन जङ्गली होइन।
जङ्गली भैँसी होइन,
अब अहिले यो पुल चाहिँ बनेको छ, तर पुलको वारिपारी पिच हुन सकेको छैन। यो किन नहुन सकेको हो? यो स्थानीय यो कोशी गाउँपालिका पर्छ, नेपालको कोशी गाउँपालिका अन्तर्गत यो पुल किन नबनेको हो, यो पुलको वारिपारी किन पिच नहुन नसकेको हो, त्यो
त्यही
कोशी गाउँपालिकाले जान्ने कुरा भयो। सुनसरी जिल्ला, हामी सुनसरी जिल्ला प्रवेश गऱ्यौँ। कोशी तर्ने बित्तिकै हामीले प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश छोडेर प्रदेश नम्बर 1 मा प्रवेश गरेका छौँ। यो
धुलो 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 धुलो।
प्रदेश नम्बर 1 को सम्भवतः पहिलो सहर भण्टाबारी हो। अब हामी प्रदेश नम्बर 1 मा प्रवेश गरेका छौँ र यो भण्टाबारीमा खास गरिकन केरा खेती र केराको व्यापार हुने गर्छ, अत्याधिक केराको व्यापार हुने गर्छ। अब अहिले साँझ परेर तैपनि केरा व्यापारीहरू यहाँ प्रशस्त देख्न सकिन्छ। उनीहरू हिसाब किताब मिलान गरेर पैसा गोजीमा गन्दैछन्, गोजीमा हाल्दैछन्, केरा बेचिसकेछन्।
भण्डाबारी।
खै मैले भन्दा नि यहाँ हामीलाई एउटा गोरुले आएर अवरुद्ध गर्यो। अगाडि गोरु छ, पुच्छर नभएको गोरु रहेछ, फेरि पुच्छर काटिएको गोरु रहेछ, यो अनौठो गोरु रहेछ।
देखिन्छ त अगेर।
किन देखिन्छ? देखियो। झमक्कै साँझ परेको छ। गाईबस्तुहरू आफ्नो थलातिर जान हतारिरहेका छन्, मान्छेहरू आफ्ना गन्तव्यतिर जान हतारिरहेका छन्, भैँसीहरू पनि आफ्नो गोठमा जान हतारिरहेका छन्, हामी पनि हाम्रो गन्तव्यमा पुग्न हतारिरहेका छौँ। तसर्थ होसियारीपूर्वक हामी दौडिरहेका छौँ। अब झमक्कै रात परिसकेको छ।